नमस्कार साथीहरू, शिक्षक पेशागत विकासबाट हामीहरू 10वटा क्वेसन लिएर आएको छौँ र यो 10वटा क्वेसनको हामी सही विकल्प पनि जानेछौँ। तपाईँहरू यो भिडियो अन्त्यसम्म हेर्नुहोला, किनभने यो टिएससी इक्जामको लागि साथमा यो निमावि लाइसेन्स र मावि लाइसेन्समा धेरै सहयोग गर्छ है। तपाईँले अन्त्यसम्म हेर्नुहोला। पहिलो क्वेसन रहेको छ, नेपालमा औपचारिक रूपमा तालिमको सुरुवात कहिले भएको थियो? औपचारिक रूपमा पहिलो हो तालिमको सुरुवात कहिले भएको थियो? अब यहाँ छ 2004 जेठ 10 गते, 2004 जेठ 15 गते, 2004 जेठ 15 गते अनि यहाँ 2004 साउन 10 गते। कहिले भएको थियो? यसको सही विकल्प के हो? अप्सन ए 2004 जेठ 10 गते। क्वेसन नम्बर 2 मा छ, औपचारिक रूपमा तालिमको सुरुवात कुन केन्द्रबाट भएको थियो? औपचारिक रूपमा तालिमको सुरुवात कुन केन्द्रबाट भएको थियो? अब यहाँ अप्सन छ पाविके, आधार शिक्षा शिक्षण केन्द्र, सी किताबखाना, डी बागना कार्यक्रम। यसको सही विकल्प कुन छ? आधार शिक्षा शिक्षण केन्द्र। क्वेसन नम्बर 3 मा राष्ट्रिय शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? राष्ट्रिय शिक्षण केन्द्रको स्थापना कहिले भएको थियो? यसको अप्सन नम्बर छ 2011 भादौ 24 गते, 2012 साउन 24 गते अनि 2011 भदौ असोज 24 गते, डी 2012 भदौ 24 गते। यसको सही एन्सर कहिले हो? सही एन्सर कहिले भनेको, सही एन्सर कुन हो भनेको यसको सही विकल्प हो यो 2011 भदौ 24 गते। अनि घुम्ती तालिम केन्द्रको स्थापना कहिले भएको थियो? घुम्ती तालिम केन्द्रको स्थापना कहिले भएको थियो? 2013, 2014, 2015, 2016। यो अधिकांश सबैलाई थाहा होला। 2013। कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? यहाँ 2013 छ, 2014 छ, 2015 छ, 2016। अब सबैले यहाँ दिमाग के आउँछ, यो त रनमा छ, यो 13, 14 यो त कन्टिन्यू छ, यहाँ महिना दिएछ यही होला, त्यो होइन, यो पनि त्यही हो। र त्रिभुवन युनिभर्सिटीको पनि स्थापना 13 नै हो, 2013 नै हो। क्वेसन नम्बर 6 मा छ, बागमती गण्डकी नारायणी अर्थात् बागना शिक्षक लाइसेन्सको सुरुवात कहिलेदेखि गरेको? बागनालाई शिक्षक लाइसेन्स कहिलेदेखि सुरुवात गरेको थियो? अब यहाँ 2020 देखि, 2030 देखि, 2025 देखि, 2023 देखि। यसको सही विकल्प अप्सन डी 2023 देखि बागना शिक्षक लाइसेन्सको अनिवार्य व्यवस्थापन गरेको थियो। क्वेसन नम्बर 7 मा छ, शिक्षक तालिमको अनिवार्य रूपमा कहिलेदेखि सुरुवात गर्यो? शिक्षक तालिम अनिवार्य रूपमा कहिलेदेखि सुरुवात गर्यो? यहाँ छ अप्सन एमा 2028, 2030, 2032, 2034। यसको सही एन्सर हुन्छ 2028, किनभने शिक्षक तालिमको अनिवार्य रूपमा 2028 देखि लागू गरेको थियो। क्वेसन नम्बर 8 मा छ, रेडियो शिक्षक तालिम परियोजना कहिलेदेखि बनेको? यहाँहरू होला, अब क्वेसन मिलाउनु होला। रेडियो शिक्षण तालिम परियोजना कहिलेदेखि बनेको? अब यहाँ छ 2031, 32, 33, 35। यसको सही विकल्प हुन्छ 2035। क्वेसन नम्बर 9 मा छ, दूर शिक्षा माध्यमबाट तालिमको सुरुवात कहिले भयो? दूर शिक्षाबाट माध्यमबाट तालिमको सुरुवात कहिलेदेखि भएको हो? अब यहाँ छ दूर भनेको छ, यहाँ दूर भनेको कारणले गर्दा यहाँ 2037 दिएको छ, 2038 दिएको छ, 2039 दिएको छ, 2040 दिएको छ। अब यहाँ कन्फ्युजन हुन्छ, कुन हो कुन हो कुन हो, तर यसको सही एन्सर हुन्छ यो अप्सन ए 2037। कहिलेकाहीँ यो र योमा मान्छे झुकिन्छ, यो रेडियोबाट पनि भन्छ, यो दूरबाट भन्छ, यो मान्छे झुकिन्छ, कहिले यो हुन्छ अप्सन दिन्छ, तर यसमा विचार गर्नुहोला। सेती परियोजनाको सुरुवात कहिलेदेखि भएको हो? सेती परियोजनाको सुरुवात कहिलेदेखि भएको हो? यहाँ अप्सन छ 2038, 2037, 2036, 2035। यसको सही एन्सर हुन्छ 2038। साथीहरू, यो 10वटा क्वेसन तपाईँले कस्तो लाग्यो? भिडियोलाई लाइक गर्नुहोला, कस्तो लाग्यो भनेर कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने साथीहरू पनि सेयर गर्नुहोला। यदि युट्युबमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। साथमा यदि पेजबाट हेर्नु भएको छ भने पेजलाई लाइक फलो गर्नुहोला। धन्यवाद।